सानो कविता आफूलाई रच्न त आउँदैन, तर यसका यो चाहिँ आज माता तीर्थ औँसी भएकोले मैले चाहिँ एउटा कवितालाई गुनगुनाउन गइरहेको छु। आज आमा भन्ने कविता शीर्षकका लेखक हुनुहुन्छ नवप्रगति सर, अनि अङ्कल पनि हुनुहुन्छ उहाँ। श्री पाराकाट्ने माविका प्राचार्य हुनुहुन्छ। अब म यो कवितालाई गुनगुनाउन गइरहेको छु। सम्पूर्णले सेयर, सब्सक्राइब, लाइक गरिदिनु होला र सेयर गरिदिनु होला र अन्य अरू यस कविताबाट कस्तो प्रतिक्रिया आउँछ, जे जस्तो प्रतिक्रिया दिनुहुन्छ म खुसी छु र यसपछि पनि म अन्य कविताहरू पनि अगाडि बढाउनेछु भन्दै म आफ्नो कवितालाई अब वाचन गर्न गइरहेको छु। आमा जन्म दिने मलाई धरतीमा मेरी उनी प्राण हुन्, संसार टेक्न लगाई सुमार्ग पथकी आमा उनी ज्ञान हुन्। आमा हुन् धरणी सबल जीवनकी हाम्री सहारा पनि, होला पूर्ण ऋणै उनै जननीको मातृत्व बुझ्दानी। आमा जीवितमै म सेवक बनु निर्धक्क होस् मन, मर्दा अस्तुली पवित्र सरितका सुन्छ शुद्धै तन। वृद्धाश्रमतिर नपुग जननी अन्जान अन्जानमा, पालो आउँछ त्यो पथै कुरी बसे आफू म त्यो स्थानमा। भुर्णैदेखि पुरा पुरै अवधि पीडा तिमीमा हुने, बाचा गर्दछु आज यो वचनले सुयोग्य सन्तान हुने। भुर्णैदेखि पुरा पुरै अवधि तक पीडा तिमीमा हुने, बाचा गर्दछु आज यो वचनले सुयोग्य सन्तान हुने। मानितो दुधको ठुलो तब हुने, आमा रहे मा खुसी माथ हाम्रो पुगला उच्चो सगरमा युगान्त बाँचे उनी। आमा एक्ली तिमी रुने धुरु धुरु छोरा र छोरी कता, आए जोडी मता सगोल परिवार गाँसी गुसी एकता। आमा पिर गरी नपर्ख बता छोरामा जिउँदैछु नि, तिम्रा आँसु पुछी खुसीमा रहने गोविन्द गौतम बनी। नाला पानी बग्यो रगत सुबतको काला नि पानी रुँदा, दुख्दो हो मुटु परी पिर गरी जननी छोरा लठेङ्ग्रा हुँदा। रूपै रङ्ग हुँदैन कुनै सतहमा आमा महामान हो, आमाको गुणगान जति जति गरौँ पुग्दैन कहिले नि त्यो। आमाको गुणगान जति जति गरौँ पुग्दैन कहिले नि त्यो। आमा जन्म दिने मलाई धरतीमा मेरी उनी प्राण हुन्, संसार टेक्न लगाई सुमार्ग पथकी आमा उनी ज्ञान हुन्। आमा जीवितमै म बसु सेवक बनु निर्धक्क होस् मन, मर्दा अस्तुली पवित्र सरिता कहाँ हुन्छ शुद्धै तन। वृद्धाश्रमतिर नपुग जननी अन्जान अन्जानमा, पालो आउँछ त्यो पथै कुरी बसे आफू म त्यो स्थानमा। हस्त नमस्कार सम्पूर्णमा। यो पुरा सुनिदिनु होला, सम्पूर्णले पुरा सुनेर सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। जो जस्तो प्रतिक्रिया जहाँबाट दिनुहुन्छ सबैलाई धन्यवाद भन्दै यो कविताबाट बिदा हुन्छु। धन्यवाद।